तपाईहरुलाई फेरि पनि जीबी सरको च्यानलमा स्वागत छ। हामी रोडम्याप सिरिजकै कन्टिन्युएसनको रूपमा अघि बढ्दैछौँ। आज हामी साउन्ड थ्योरीको रोडम्याप बनाउन गइराखेको छौँ। अघिल्लो क्लासमा हामीले वेभ अप्टिक्सको रोडम्याप सिरिज बनाएको थियौँ। तपाईहरुले हेर्नुभयो होला, त्यसलाई राम्रोसँग हेर्नुहोला, फलो गर्नुहोला। चित्त बुझ्यो भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला, जसको कारण मलाई थप मोटिभेसन मिल्छ र थप भिडियो बनाउन, थप नयाँ ढङ्गले भिडियो बनाउनलाई एउटा उत्प्रेरणा हुने हुँदा म तपाईहरुलाई अनुरोध गर्दछु र च्यानललाई सब्सक्राइब गरिदिनु होला, प्रमोट गर्न सहयोग गरिदिनु होला। ल यति भन्दै म अब सोझै हाम्रो रोडम्याप सिरिजतिर जाँदैछौँ। आज म बनाउन गइराखेको छु यो भिडियोमा साउन्ड थ्योरीबाट है, साउन्ड थ्योरीको रोडम्याप। मैले अघिल्लो क्लासमा के भनेको थिएँ तपाईहरुलाई, लाइट र साउन्ड दुईटा पार्टबाट, लाइट भनेको वेभ अप्टिक्सबाट अघिल्लो सिरिजमा रोडम्याप हेर्नु होला, त्यो वेभ नेचर अफ लाइट र वेभ अप्टिक्स र यो साउन्ड थ्योरीबाट गरेर टोटल 15 मार्क्सको क्वेसन एनइबी प्याटर्नमा सोध्छ है। मार्किङ मोडल चाहिँ त्यही नै भयो है, 15 मार्क्सको दुईटाबाट अर एउटा क्वेसन अर हुन्छ है त। अब साउन्ड थ्योरी अन्तर्गत हामीसँग चारवटा च्याप्टर छ। पहिलो च्याप्टर हो प्रोपागेसन अफ साउन्ड। पहिलो छ propagation of sound, propagation of wave, वेभको propagation. दोस्रो हो मेकानिकल वेभ, मेकानिकल वेभ। तेस्रो हो wave in pipes and string, wave in pipe and string, wave in pipe and string है। यो पाइप एन्ड स्ट्रिङ हो। यहाँ अलिक के कोरियो, यसलाई फेरि राम्रो बनाऊ। प्रोपागेसन अनि mechanical wave, wave in pipes and है यो स्ट्रिङ। र लास्ट पार्ट हामीसँग छ acoustic nature of wave, acoustic phenomenon भन्दा पनि भयो, फेनोमेनन। लो यो चारवटा च्याप्टर हो, सुन्नु होला है, यो चारवटा च्याप्टर हो। यो च्याप्टर भनेको साउन्ड थ्योरी अन्तर्गतको चारवटा मेजर च्याप्टर हो। यो च्याप्टर भित्र हामी के केलाई सर्ट क्वेसन, के केलाई एमसिक्यू, के केलाई लङ क्वेसन, के केलाई न्युमेरिकल प्याटर्नमा हामी प्रिपेयर गर्छौँ, त्यो भित्र जाउँ है। पहिलो पार्ट छ प्रोपागेसनको है। प्रोपागेसनको हेर्नुहोस् ल, प्रोपागेसन भित्र तपाईँले डेफिनेसन पार्टमा केलाई पढ्नुहोस् त भने डेफिनेसन लेखेँ है। पहिला त what is wave भनेर थुतरै भनिदिँदै जान्छु म। What is wave भनेर सोधिहाल्छ, डिस्टर्बेन्स प्रोपागेसनको कुरो गर्न पर्यो, भाइब्रेसनको कुरो गर्न पर्यो है। मेन की वर्ड चाहिँ हो प्रोपागेसन अथवा डिस्टर्बेन्स ट्रान्समिसनको कुरो हो है। डिस्टर्बेन्स भनेकै वेभ हो, त्यो फरवर्ड डिरेक्सनमा जान्छ भने त्यसैलाई हामीले प्रोग्रेसिभ भन्ने हो। र यो भित्र एउटा डेफिनेसनभित्र वेभलाई डिफाइन गर्नु होला। अनि फ्रिक्वेन्सी त यसै थाहा छँदैछ, अगाडि अगाडि पार्टमा नि आइराखेकै कुरो हो। वेभ लेन्थ पनि गर्नु होला, वेभ लेन्थ, टाइम पिरियड पनि चाहि नै हाल्यो। त्यसपछि मेन कुरो फेज एङ्गल छ। फेज एङ्गल बहुत ख्याल गर्नु होला, यो फेज एङ्गल फाइ, यी कुराहरूलाई डिफाइन पार्टमा यो गर्नु होला। त्यसपछि यो सबैलाई भन्दा के हो, क्यारेक्टरिस्टिक्स अफ वेभ हो। वेभका क्यारेक्टरिस्टिक्सहरूलाई, फन्डामेन्टल क्यारेक्टरिस्टिक्सलाई डिफाइन गर्नु होला। त्यसपछि टाइप्समा जानु होला, यो नि सर्ट क्वेसन नै हो। टाइप्समा मेनली तपाईँले दुई टाइपको, एउटा लङ्गिच्युडिनल टाइपको, लङ्गिच्युडिनल अनि एन्ड ट्रान्सभर्स, यो दुईटा चाहिन्छ है तपाईँलाई। ट्रान्सभर्सको विथ डिफरेन्स सहित पढ्नु होला। लङ्गिच्युडनल भनेको प्रोपागेसन सँगसँगै भाइब्रेसन पनि हुन्छ भने त्यो लङ्गिच्युडनल, प्रोपागेसन र भाइब्रेसन पर्पेन्डिकुलर हुन्छ भने त्यो ट्रान्सभर्स। अर्को इलेक्ट्रोम्याग्नेटिक अनि अर्को मेकानिकल एन्ड मेकानिकल, दुईटै टर्म्सहरू हो। यो ठुलो क्वेसनमा आउँदैन, यो मेकानिकल्स भयो, मेकानिकल वेभ है। मिडियमको एब्सेन्समा प्रोपागेट हुने वेभ लाइट वेभहरू भयो, त्यो मिडियमको प्रेजेन्समा प्रोपागेट हुने साउन्ड वेभहरू भयो। यसरी मसिनो टर्म्सहरूलाई यहाँ क्लियर गर्नुहोस्। त्यस पछाडि प्रोग्रेसिभ वेभ जानु होला। प्रोग्रेसिभ अथवा प्लेन प्रोग्रेसिभ वेभ, यो चाहिँ सेटअप गर्नुहोस् है, नआत्तिकन सेटअप नै गर्नुहोस्। सेटअप गर्दा कति पाउनुहुन्छ? A sine omega t minus kx। यो सेटअप नै गर्नु है। सेटअप भनेको डिफ्रेन्ट फर्म, यसलाई डिफ्रेन्ट फर्म पनि चलाउनु होला। Y is equal to A sine omega t minus kx and different form पनि भनेलाई, एन्ड डिफ्रेन्ट फर्म्स। ल यो पनि भइहाल्यो। अब तपाईलाई एउटा भेरी भेरी इम्पोर्टेन्ट एउटा बाँकी छ यो च्याप्टरमा, त्यो हो स्टेसनरी वेभ है। मैले यहाँ लेखिदिँदैछु, लास्टको पार्ट हो यो stationary wave. Stationary or standing wave is obtained from the superposition of two plane progressive wave y1 plus y2. दुईटा plane progressive wave y1 character भएको, y1 displacement भएको, y2 भएकोलाई सुपर इम्पोज गर्नुहोस्। फाइनल्ली के पाउनुहुन्छ? Twice a cos kx sin omega t पाउनुहुन्छ। Y भनेको a sin omega t पाउनुहुन्छ, a भनेको twice a cos kx पाउनुहुन्छ। र यो कन्डिसनबाट तपाईले नोड र एन्टिनोड छुट्याइदिनु होला है। एउटा a Max भएको कन्डिसन, a Max भएको एन्टिनोड यो भनेको twice n plus 1 lambda by 2, अर्को a zero भएको नोड हो यो चाहिँ हो twice n, A sorry n lambda है, n lambda. यो a is equal to 0 भएको condition, x is equal to n lambda. यो ख्याल गर्नु होला है, यो एन्टिनोडको कन्डिसन र नोडको कन्डिसन, म्याक्स ए म्याक्स भएको कन्डिसन एन्टिनोड हो, यो ब्राकेटमा छ, त्यो भनेको x is equal to twice n plus 1 lambda by 2, A zero भएको कन्डिसन जस्तो यस्तो हो नि त, यस्तो वेभमा, यस्तो प्रोपागेसन वेभमा यो एन्टिनोड हो, यो नोड हो, यो एन्टिनोड हो, यो नोड हो। त्यसकारणले एन्टिनोडको कन्डिसन यो हो, नोडको कन्डिसन यो हो। ल मलाई लाग्छ यति प्रिपेयर गर्नुभयो भने यो च्याप्टर बेस्ट हुन्छ है तपाईहरुको। ल अब म दोस्रो च्याप्टरमा जाँदैछु, सेकेन्ड च्याप्टरमा। त्यो हो सेकेन्ड च्याप्टर के थियो रे? मेकानिकल वेभ थियो हैन। मेकानिकल वेभ हेर्नु होला, मेकानिकल वेभमा तपाईले भेलोसिटी डिफाइन गरिदिनुस्। डेफिनेसनमा velocity of sound V is equal to B by rho. यो च्याप्टर छोटो र इम्पोर्टेन्ट, छोटो सजिलो पनि हो। B by rho, where B is bulk modulus, bulk modulus of elasticity and rho is the density. Density ख्याल गर्नु होला है, डेफिनेसन पार्ट यो बुझ्नु होला। त्यसपछि न्युटन्सको फर्मुला पार्टमा जानु होला। न्युटन्सको फर्मुला के एजुम गर्छ उसले? आइसोथर्मल प्रोपागेसन एजुम गर्छ र फाइनल्ली उसले velocity is equal to P by rho झिक्दिन्छ। यही ल हेर्नुहोस्, तर which is 280 आउँछ नि त value, which is incorrect. Reason is due to assumption of isothermal propagation. ल्याप्लासको correction पढ्नु होला। ल्याप्लास करेक्सन भनेको प्रोसेस के? एडियाब्याटिक प्रोसेस एजुम गर्छ र velocity is equal to gamma P by rho झिक्छ, which is nearly equal to 331 meter per second, which is correct. Meter per second, which is correct.
Why is the Newton's formula, Newton's assumption incorrect? This is isothermal assumption. This is adiabatic assumption. त्यसको मतलब हो प्रोपागेसन एडियाबेटिक हुँदो रहेछ। अब फ्याक्टर्स पढ्नु होला, factors affecting velocity, affecting velocity. यसमा के के पढ्ने त भने velocity is directly proportional to root t, velocity is inversely proportional to density, square root of density, velocity is independent upon the pressure र velocity is inversely proportional to humidity भनेकै डेन्सिटी हो। त्यसकारणले यो तीनवटा टर्मलाई एकदमै फोकस गर्नु होला। डेफिनेसन पार्ट भन्दा पनि यो पार्ट, यो च्याप्टरबाट यो न्युटन्स फर्मुला, ल्याप्लास करेक्सन सँगै जोडेर सोध्छ अनि फ्याक्टर्सहरूबाट धेरै चाहिँ न्युमेरिकल सोध्छ। एकदम ख्याल गर्नु होला, यति प्रिपेयर गर्नुभयो भने भइहाल्छ। अब रह्यो म तपाईँहरूलाई च्याप्टर 3 मा लान्छु, जुन चाहिँ pipes and wave in pipe and string, waves in pipe and string, waves in pipe and string. लो यो च्याप्टरमा डिफाइन केलाई गर्नुहुन्छ त डेफिनेसन पार्टमा सुन्नुहोस् होला, सुन्नु होला है ध्यान दिएर। डेफिनेसनमा पाइप भनेको के हो? Pipe and types, close pipe, open pipe, एउटा इन्ड क्लोज भएको, एउटा दुवै इन्ड ओपन भएको। त्यसपछि फन्डामेन्टल, यहीँनिर फन्डामेन्टल फ्रिक्वेन्सी जान्नु होला। फन्डामेन्टल फ्रिक्वेन्सी, यो फ्रिक्वेन्सी पढ्दा दुईटा कुरो सँगै पढ्नुहोस्, माथि फर्काइदिएको छु, ध्यान दिनु होला। एउटा हार्मोनिक्स, एउटा ओभरटोन। ओभरटोन यो ख्याल गर्नु है, ख्याल गर्नु है, ओभरटोन। मसिनो क्वेसन 1 मार्क्सको लागि डिफाइन हार्मोनिक्स भनिदिन्छ, what do you mean by overtone भनिदिन्छ, what do you mean by fundamental frequency भनिदिन्छ, what is organ pipe, what is its type. त्यस पछाडि क्लोज पाइपको केसमा तपाईँले के प्रुभ गर्नुहोस्, डिफ्रेन्ट मोड हो क्या, यो डिफ्रेन्ट मोड्स हो, मजाले डिराइभ गर्नु होला। त्यो भनेको F1 is to F2 is to F3 is equal to यो क्लोज पाइपको केसमा 1:3:5। त्यस्तै ओपन पाइप पनि गर्नु होला। ओपन पाइपमा पनि डिफ्रेन्ट मोड हो, त्यो भनेको F1 is to F2 is to F3 is equal to 1:2:3। अब सानो एउटा टर्म डिफाइन गरिदिनुहोस् ल यहाँनिर, एन्ड करेक्सन, एन्ड करेक्सनलाई डिफाइन गरिदिनु होला। एन्ड करेक्सन मैले डेफिनेसन लेख्दै, त्यसपछि यो माथि जस्तै स्ट्रिङको पनि डिफ्रेन्ट मोड अफ भाइब्रेसन गर्नु होला। Different mode of vibration, यो भनेको के आउँछ त, यही पाइपकै जस्तै आउँछ, F1 F2 F3 equal to 1:2:3। ल हेर्नुहोस् त, ध्यान दिनुहोस् त, यो तिनवटै उस्तै छ, एउटा क्वेसनको फर्ममा गन्दा हुन्छ, एउटा गरेर मार्क्स आइन्छ। यो डेफिनेसन पार्ट हो एन्ड करेक्सन। कहिलेकाहीँ यहाँनिर what do you mean by सिलेबसमा त छैन, तर न्युमेरिकलमा सोध्न सक्छ। रेजोनेन्स, साउन्डको रेजोनेन्स भने के हो? म्याक्सिमम साउन्ड प्रोड्युसिङ हुने, फ्रिक्वेन्सी म्याचिङ हुने, वेभलेन्थ म्याचिङ हुने फेनोमेनन हो। त्यस कारणले रिजोनेन्सलाई एक लाइन डिफाइन गर्नु होला। मलाई लाग्छ यति प्रिपेयर गर्नुभयो भने बेस्ट, तपाईँहरूको एक्जाम बेस्ट हुनेछ। र सुन्नु होला है, यो माथिको पार्टलाई चाहिँ डेफिनेसन पार्टमा ध्यान दिनुहोस्। यो तिनवटा त डेरिभेसन नै हो, यो तिनैवटाबाट जोडेर न्युमेरिकल पनि सोधिराखेको हुन्छ। ल अब मसँग लास्ट च्याप्टर छ अकस्टिक फेनोमेनन। अकस्टिक फेनोमेनन, यो अकस्टिक फेनोमेननमा केलाई ध्यान दिने त भने डिफाइन गर्नलाई तपाईँले केलाई पर्छ, प्रेसर एम्प्लिच्युडलाई पढ्नु होला है। प्रेसर एम्प्लिच्युड, एम्प्लिच्युड यसको दुईवटा फर्म जान्नु पर्यो। एम्प्लिच्युड दुईटा फर्म के, delta P is equal to BAK, delta P is equal to V square rho AK, यो चाहियो ल एउटा। त्यस पछाडि तपाईलाई यहाँनिर इन्टेन्सिटी चाहिन्छ ल, डिराइभ गर्नु खासै पर्दैन, डिफाइन गर्नु। इन्टेन्सिटी I, यो भनेको के हो? Energy per unit area per time हो। त्यस्तै तपाईँले यहाँ क्यारेक्टरिस्टिक्समा क्यारेक्टरिस्टिक्स अफ साउन्ड पढ्नु होला। क्यारेक्टरिस्टिक्स यो सर्ट क्वेसनको लागि यो सबै। क्यारेक्टरिस्टिक्समा नोइज, यी हेर्नुहोस् है टाइप्समा हो, noise, music, quality, intensity, यो सबै मसिनो टर्म है। Intensity, threshold of intensity, threshold of intensity, यो डिफाइन गर्ने पार्टमा यो डिफाइन गर्नु होला। यी यति चारवटा नोइज, म्युजिक, फ्रिक्वेन्सी पनि हो, पिच पनि हो ल, यहाँ एउटा पिच भन्ने छुट्यो, पिच डिफाइन गर्नु होला है, डेफिनेसन पार्ट हो त्यो। त्यसपछि सोझै कहाँ जानुहोस्, डप्लर्स इफेक्ट भिभिआई, लङ क्वेसनको लागि डप्लर्स इफेक्ट भिभिआई, भिभिभिआई, ल हेर्नुहोस् यो ट्याक्कै सोध्छ। यसमा चारवटा चाहिँ प्रुभ गर्नु होला। के के चारवटा? सोर्स टुवार्ड्स, यहाँ हेर्नु है, सोर्स टुवार्ड्स जाँदा F dash is equal to V by V minus VS times F. Source away, source away, source away जाँदा F dash is equal to V plus V, V by V plus VS times F हो। यस्तै गरेर अब्जर्भरको मोसन पनि, अब्जर्भरको पनि दुईटा गरिदिनु, टुवार्ड्स र अवे, टुवार्ड्स अवे। यो चारवटा तपाईँले डेरिभेसन नै गर्नुपर्छ। सोर्सको मोसनको दुईटा केस, अब्जर्भरको मोसनको दुईटा केस, चारवटा डिराइभ गर्नुहोस् नआत्तिकन। त्यो अब बाँकी दुईटै मोसन सोध्यो भने, सोर्स पनि अब्जर्भर पनि सोध्यो भने यही फर्मुलाबाट जोडेर न्युमेरिकल सल्भ गरिदिनु होला। न्युमेरिकललाई जोडेर सोध्छ, थ्योरीलाई छुट्टा छुट्टै चारवटा सोध्छ। चारैवटा एउटै सेटमा सोध्छ भने होइन, एउटा एउटा सेटमा सोध्छ। बहुत कन्फ्युजिङ छ फर्मुला धेरै भएको कारणले सिन्सियरली डप्लर्स इफेक्ट प्रिपेयर गर्नु होला, भेरी मस्ट इम्पोर्टेन्ट छ। मलाई लाग्छ यति प्रिपेयर गर्नुभयो भने साउन्ड थ्योरीबाट तपाईँहरूले एक्जाममा राम्रो स्कोर गर्न सक्नुहुन्छ। अन्तमा यो भिडियोको अन्तमा म तपाईँहरूलाई के अनुरोध गर्दछु भने मलाई लाग्छ यो भिडियो उपयोगी नै हुनेछ तपाईँहरूको लागि, मनपर्छ, चित्त बुझ्छ भने र थप भिडियो बनाउनको लागि मलाई प्रेरणाको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला, सेयर गरिदिनु होला, तब कि सबै साथीहरूको बिचमा यो भिडियो पुगोस्। र केही सुझाव दिन चाहनुहुन्छ, तपाईँहरूको थप स्पेसल सुझाव छ भने भिडियोको तल कमेन्टको रूपमा राखिदिनु होला र म छुट्टै तपाईँहरूको कमेन्टलाई छुट्टै अर्को भिडियो बनाएर समाधान गर्न कोसिस गर्नेछु है त। धन्यवाद है।